छोटो मन्तव्य राखिदिनु हुन मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू। यो गैर आवासीय नेपाली सङ्घ बेल्जियमको सातौं अधिवेशन समारोहको सभापति एवं गैर आवासीय नेपाली सङ्घ बेल्जियमका अध्यक्षज्यू, प्रमुख अतिथि राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिज्यू नआउनु भए पनि उहाँको कुर्सीलाई सम्बोधन गरेँ मैले। त्यसै गरी पूर्व मन्त्री वीरबहादुर बलायरज्यू, पूर्व सांसद लीलामणि पोखरेलज्यू, हाम्रो यो बेल्जियम स्थित दूतावासका राजदूतज्यू, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका सचिवज्यू, सल्लाहकारज्यू, निर्वाचन युरोप क्षेत्रका संयोजकज्यू, यस बेल्जियमको निर्वाचनलाई परिचालन गर्नको निम्ति तोकिनुभएका संयोजकज्यू, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद ओनररी काउन्सिलका सदस्यज्यू युवराज गुरुङज्यू, पूर्व सचिव अर्जुन श्रेष्ठज्यू, उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, हामीले धेरै निर्वाचनको कुरा गऱ्यौँ, चुनावी कुराहरू पनि गऱ्यौँ। गर्दै गर्दा नेपालबाट उपस्थित हुनुभएका, विशेष गरी नेपालबाट आउनुभएका पाहुनाहरूलाई, नेताहरू नै हुनुहुन्छ, उहाँहरू पनि धेरै निर्वाचन लडिसक्नु भएको छ। ओहो, नेपालमा जस्तै चुनावको कुरा त यहाँ पनि हुँदो रहेछ भनेर अलिकति उहाँहरू तर्सिनु पनि भयो होला। म उहाँहरूलाई ढुक्क रहन आग्रह गर्छु। हामी यहाँका साथीहरूको स्वच्छ प्रतिस्पर्धा नै गर्छौँ। हामी नेपालबाट सिकेर आएका केही कुराहरू चुनावी प्रतिस्पर्धा भन्ने बित्तिकै अलिकति रमाउने, अलिकति त्यसलाई चाहिँ उत्सवको रूपमा लिने, चाड पर्वको रूपमा लिने जुन हामीले नेपालदेखि लिएर आएको कल्चर छ त्यो अलिकति बाँकी छ। अब त्यसमा यहाँहरूलाई ढुक्क भएर हाम्रो साथीहरू प्रतिस्पर्धामा एकदम रमाइलो प्रतिस्पर्धा गर्नुहुन्छ भनेर ढुक्क रहनुको निम्ति म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। विशेष गरी गैर आवासीय नेपाली सङ्घ र गैर आवासीय नेपालीहरूको यो अभियान अब दुई ठाउँमा रहन चाहन्छ अबका दिनहरूमा। एउटा खाडी मलेसिया लगायतका हाम्रा जुन साथीहरू दैनिक रूपमा जसको मृत्यु भइराखेको छ, श्रमिक साथीहरू अङ्गभङ्ग भइराख्नु भएको छ, दैनिक 12, 14, 16 घन्टा काम गरेर बस्नुहुन्छ, त्यस्ता साथीहरूको साथमा, त्यस्ता साथीहरूको बिचमा गैर आवासीय नेपाली सङ्घ र गैर आवासीय नेपाली अभियान रहनेछ। त्यस पछाडि गैर आवासीय नेपाली अभियान अथवा यो गैर आवासीय नेपाली सङ्घ, गैर आवासीय नेपालीहरूको सञ्जाल नेपालमा रहनेछ। नेपालको समृद्धिको निम्ति, नेपालको विकासको निम्ति गैर आवासीय नेपालीहरूलाई प्रभावकारी ढङ्गले हामी नेपालमा परिचालन गर्न चाहन्छौँ। यो दुई ठाउँमा रहनको निम्ति हामी नेपालको राज्यसँग, नेपालको सरकारसँग, नेपाली जनतासँग थप यसलाई चाहिँ डिल भन्दा पनि थप कुराकानी गर्न चाहन्छौँ। ती श्रमिक साथीहरूको बिचमा जुन दैनिक रूपमा अङ्गभङ्ग भइराखेका साथीहरूको बिचमा, दैनिक रूपमा मृत्यु वरण गरिराखेका साथीहरूको बिचमा गैर आवासीय नेपाली सँगसँगै नेपाल सरकार कहाँ रहन चाहन्छ, नेपालको राज्य कहाँ रहन्छ भनेर हामी नेपालको राज्यसँग सहकार्य गर्न चाहन्छौँ। त्यहाँ अब हामी छलफल चलाउन चाहन्छौँ। हामी सबैलाई थाहा छ, रेमिटेन्सले देशको अर्थतन्त्र चलेको छ। 35% मुलुकको अर्थतन्त्र हामीले पठाएको रेमिटेन्सबाट देश चलिराखेको छ, देशको अर्थतन्त्र धानिराखेको छ। हामी सबैलाई थाहा छ, देशको रेमिटेन्स हामीले $1 पठाउँदै गर्दा फेरि नेपालका ब्याङ्कहरूले 35 पैसा चाहिँ नि आफूलाई चाहिँ नाफा राख्न पाउँछ, राष्ट्र ब्याङ्कले नेपालको ब्याङ्कहरूलाई दिन्छ। हामी सरकारसँग, राज्यसँग प्रस्ताव गर्न चाहन्छौँ, 10% ब्याङ्कले मात्रै किन पाउनु पर्यो? त्यो मध्ये त्यो 10 पैसा जुन ब्याङ्कले पाउँछ त्यो 10 पैसा मध्येको 2 पैसा मात्रै हाम्रो चाहिँ श्रमिक कल्याणकारी कोषमा राखिदिने हो भने अरबौँ रुपियाँको चाहिँ रकम जम्मा हुन सक्छ र हाम्रा साथीहरू लाभान्वित हुन सक्छ। त्यतातिर हामी सरकारसँग, राज्यसँग डिल गर्न चाहन्छौँ। अनि त्यसपछि धेरै साथीहरूलाई चर्चा गर्नुभयो, नागरिकताको कुराहरू गर्नुभयो, नागरिकताको कुराहरूमा तपाईँहरूले के गर्नुभयो भनेर पनि भन्नुभयो। हामीले के गरिराखेका छौँ भन्ने कुराको जानकारी माननीय सांसदज्यू नै यहाँ हुनुहुन्छ, त्यो विभाग हेर्ने मुख्य व्यक्तित्व नै यहाँ हुनुहुन्छ। म आफै पनि उहाँको चेम्बरमा गएको छु, हाम्रा धेरै साथीहरू उहाँको चेम्बरमा गएका छौँ। गैर आवासीय नेपालीहरूले आर्थिक, सामाजिक र राजनीतिक अधिकार सहितको, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकता प्राप्त गर्नेछन् भन्ने कुरा संविधानमा लेखिएको छ। अब त्यो ऐनमा लिपिबद्ध हुन बाँकी छ। त्यो ऐनमा के के कुराहरू आउँदैछन् धेरै पटक हामीले कुराकानी गरेका छौँ। त्यो उहाँकै मुखबाट सुन्दाखेरि ठिक होला जस्तो लाग्छ मलाई। आज मैले त्यसको बारेमा थप व्याख्या गरिरहनु नपर्ला। उहाँले धेरै कुरामा स्वीकृति दिनुभएको छ, हामीसँग धेरै कुरामा उहाँहरूले मौखिक आश्वासन दिनुभएको छ। त्यसो भएको हुनाले उहाँले नै उहाँकै मुखबाट ती कुराहरू भन्दा उपयुक्त होला जस्तो लाग्छ मलाई। र जुन मैले श्रमिक साथीहरूको कुरा गर्दै गर्दा, श्रमिक कल्याणकारी कोषको वृद्धि गर्ने कुराहरू गर्दै गर्दा, श्रमिक साथीहरूको सुरक्षाको कुरा गर्दै गर्दा गैर आवासीय नेपालीहरू यो अभियान नेपालमा चाहिँ कहाँ रहन्छन् त भनेर अलिकति चर्चा गर्न आवश्यक देख्छु म। हामी कृषि प्रधान मुलुक भनेर भन्छौँ, नेपाल कृषि प्रधान मुलुक हो, हामी कृषकहरूको छोराहरू भनेर, छोराछोरीहरू भनेर भन्छौँ। अहिले हामीले तरकारी समेत इन्डियाबाट ल्याएर खानुपर्ने स्थिति छ। धानको त कुरै नगरौँ, अन्य खाद्य पदार्थहरू सारा चिजहरू अरू देशहरूबाट ल्याएर खानुपर्ने स्थिति छ। अनि हाम्रो जग्गा बाँझो छ। सँगै हाम्रो साथीहरूले, गैर आवासीय नेपाली साथीहरूले मरुभूमिमा कसरी तरकारी फलाउन सकिन्छ भनेर त्यो प्रविधि सिक्नु भएको छ। गैर आवासीय नेपाली साथीहरूले एउटा चाहिँ नि जङ्गलमा कसरी एउटा दुई तिनजना मान्छेहरूले चाहिँ हजारौँ हजार गाईहरू पाल्न सकिन्छ भनेर त्यस्तो खाले प्रविधिहरू सिक्नु भएको छ। सानो एउटा चाहिँ ग्रिन हाउसमा कति धेरै तरकारीहरू फलाउन सकिन्छ भनेर त्यो प्रविधि गैर आवासीय नेपाली साथीहरूले सिक्नुभएको छ। त्यतातिर नेपालको राज्यसँग, नेपालको सरकारसँग गैर आवासीय नेपाली सङ्घ र सञ्जाल सहकार्य गर्न चाहन्छ। हामीलाई थाहा छ देश विकास नभएसम्म हामी गैर आवासीय नेपालीहरू बाहिर धेरै प्रगति गरेर बसेका साथीहरू हुनुहुन्छ। अहिले आर्थिक रूपमा धेरै समृद्ध भइसकेका साथीहरू हुनुहुन्छ सञ्जाल यो चाहिँ 25-30 वर्षको बिचमा। तर हामीले के कुरा बुझेका छौँ भने व्यक्ति जतिसुकै धनी भए पनि देश धनी नभएसम्म त्यो देशका नागरिकको सम्मान हुँदैन रहेछ, हुँदैन भन्ने कुरा हामीले बुझेका छौँ। हाम्रो संस्थापक अध्यक्ष उपेन्द्र महतो जतिसुकै धनी भए पनि उहाँले लिएर हिँड्ने पासपोर्ट, जुन हरियो पासपोर्टलाई संसारले गर्ने व्यवहार एउटै हुन्छ। यो बेल्जियमको नागरिक, तपाईँ हामी बेल्जियममा बस्छौँ, यहाँको नागरिक जतिसुकै गरिब भए पनि यहाँको नागरिक बाहिर हिँड्दै गर्दा, यहाँको पासपोर्ट बोकेर हिँड्दै गर्दा ऊप्रति हेरिने दृष्टिकोण छुट्टै हुन्छ। त्यसो भएर हामी हाम्रा यावत समस्याहरूलाई छोडेर, हाम्रा समस्याहरूलाई छोडेर नेपालको समृद्धिको निम्ति, नेपालको आर्थिक विकासको निम्ति आक्रामक ढङ्गले प्रस्तुत हुन चाहन्छौँ, आक्रामक ढङ्गले नेपालमा लाग्न चाहन्छौँ। त्यसको निम्ति नेपाल सरकारसँग, हामी नेपालको राज्यसँग डिल गर्न चाहन्छौँ। हामी सबैलाई थाहा छ गैर आवासीय नेपाली साथीहरू गत अक्टोबरमा नेपालमा जानुभएको थियो। हामीले धेरै पुँजीका कुराहरू गऱ्यौँ। गैर आवासीय नेपाली साथीहरूले थुप्रो पुँजी नेपालमा लिएर जानुभएको छ। तपाईँ हामी सबैलाई थाहा छ नेपालको सबैभन्दा ठुलो हस्पिटल हाम्रो संस्थापक अध्यक्ष उपेन्द्र महतोको लगानीमा आज बनिराखेको छ। त्यहाँ हजारौँ नेपालीहरूले रोजगारीका अवसरहरू सिर्जना गरिराख्नु भएको छ, पाइराख्नु भएको छ। शेष घले हाम्रो निवर्तमान अध्यक्षको लगानीमा काठमाडौँमा एउटा ठुलो भव्य होटल खुल्दैछ। त्यहाँ धेरै गैर आवासीय नेपाल, धेरै त्यहाँका नेपालका नागरिकहरूले रोजगारीका अवसरहरू पाउने अवस्थाको सिर्जना हुँदैछ। ब्याङ्कमा गएर हेर्नुहोस्, पत्रिकामा गएर हेर्नुहोस्, अन्य होटलहरूमा गएर हेर्नुहोस्, हाम्रो निवर्तमान, हाम्रो अहिलेकै अध्यक्ष भवन भट्टजीले धेरै ठाउँमा लगानी गर्नुभएको छ। निवर्तमान अध्यक्ष जीवा लामिछाने, देवमान हेराचन सबैले नेपालमा लगानी गर्नुभएको छ। तपाईँ हामीले पनि धेरै ठाउँमा लगानी गरेका छौँ र हामीले लगानी गरेको ठाउँहरूबाट नेपालका नागरिकहरूले थुप्रै रोजगारीका अवसरहरू पाइराख्नु भएको छ। र यो व्यक्तिगत लगानी, जतिसुकै व्यक्तिगत लगानीहरू भए पनि नेपालमा त्यहाँ रोजगारीका अवसरहरू हामीले त सिर्जना गरेका छौँ, तर त्योभन्दा फरक ढङ्गले प्रस्तुत हुन चाहन्छौँ। अब हामी नेपालको समृद्धिको, नेपालको विकासको निम्ति हामीले आज आएर रियलाइज गरेको कुरा के हो भने यो गैर आवासीय नेपाली सङ्घ सुरुको जुन दिनमा गैर आवासीय नेपाली सङ्घ स्थापना भएको थियो त्यति बेला हामीले भनेका थियौँ नेपालको हामीले बोकेको, हामीले उठाएको एउटा मुख्य आवाज थियो, त्यो भनेको के भने हाम्रो मुख्य एजेन्डा थियो, त्यो भनेको के भने गैर आवासीय नेपाली साथीहरूले सिकेको ज्ञान, सिप र प्रविधि अनि पुँजी नेपालमा लिएर जान्छौँ, हस्तान्तरण गर्छौँ भनेर हामीले भनेका थियौँ। पुँजीको क्षेत्रमा मैले अघि नै भने थुप्रो सफलता प्राप्त गरेका छौँ हामीले। धेरै गैर आवासीय नेपाली साथीहरूले लगानी गर्नुभएको छ, तर ज्ञान, सिप र प्रविधि नेपालको समृद्धिको निम्ति, नेपालको विकासको निम्ति गैर आवासीय नेपाली साथीहरूले सिकेको ज्ञान, सिप र प्रविधि हामीले पठाएको पुँजीभन्दा पनि महत्त्वपूर्ण हुनसक्छ भन्ने कुरा हामीले आज आएर रियलाइज गरेका छौँ। आदरणीय साथीहरू, तपाईँ हामी सबैलाई थाहा छ, त्यही कुरालाई रियलाइज गरेर हाम्रो यो कार्य समितिको पहिलो बैठकबाटै हामीले एउटा निर्णय गरेका थियौँ। त्यसमा हामीले के निर्णय गरेका थियौँ भने संसारभरि छरिरहेका गैर आवासीय नेपाली साथीहरूले सिकेको ज्ञान र सिप र जुन प्रविधि छ त्यसलाई अब नेपालको हितको पक्षमा लगाउने, नेपालको आर्थिक समृद्धिको पक्षमा लगाउने, नेपालको विकासको पक्षमा लगाउने र त्यसको निम्ति एउटा विशाल सम्मेलन गर्ने भनेर एउटा चाहिँ भव्य विश्वभरिका साथीहरूलाई जम्मा गरेर काठमाडौँमा एउटा सम्मेलन गर्ने भनेर हामीले निर्णय गरेका थियौँ। त्यही निर्णय पश्चात हामीले काठमाडौँमा गएको अक्टोबरमा एउटा भव्य सम्मेलन पनि गऱ्यौँ। हामीलाई सुरुमा केही लागिरहेको थियो भने हामीमाथि लाग्दै आएको एउटा यो आरोप पनि हो कि यो गैर आवासीय नेपाली सङ्घ भनेको धनीहरूको मात्रै संस्था हो, यहाँ धनीहरूले मात्रै व्यापारीहरूको मात्रै संस्था हो भन्ने आरोप हामीलाई लागिरहेको थियो। हामीलाई के चिन्ता थियो भने त्यो सम्मेलनको जुन त्यो हामीले चाहिँ एउटा चाहिँ भव्य विज्ञ सम्मेलनको आयोजनाको कुरा गर्दै गर्दा कतै हाम्रा विद्वान साथीहरूलाई अथवा ज्ञान सिप र प्रविधिको क्षेत्रमा विज्ञ साथीहरूलाई उहाँहरूलाई पनि यस्तै त लागेको छैन भन्ने हामीलाई लागिरहेको थियो। यो व्यापारीहरूको संस्थामा मैले किन कन्ट्रिब्युसन गर्ने अथवा यो धनीहरूको मात्रै संस्थामा मैले किन कन्ट्रिब्युसन गर्ने भनेर उहाँहरूले पनि भनिदिने हो कि भन्ने खाले चिन्ता हामीलाई थियो। त्यसको निम्ति हामीले 2-3 ठाउँमा प्री कन्फरेन्सहरू गऱ्यौँ, अमेरिकामा गऱ्यौँ, अस्ट्रेलियामा गऱ्यौँ, या युरोपको लक्जमबर्गमा पनि गरेका थियौँ। तर त्यो प्री कन्फरेन्स गरिसकेपछि हामीलाई साथीहरूले भन्नुभयो, ओहो तपाईँहरूले यस्तो खाले प्रोग्राम ल्याउनु भयो, यस्तो एउटा भव्य हामी सबै साथीहरू अटाउन सक्ने, सबै साथीहरूको नेपालको समृद्धिमा को पक्षमा लाग्न सक्ने एउटा प्लेटफर्म तपाईँहरूले क्रिएट गर्न लाग्नुभयो। आजबाट यो गैर आवासीय नेपाली सङ्घको सदस्यता नभएको मान्छे पनि हामी हुन्छौँ भनेर साथीहरू संसारभरि त्यहाँबाट बिदा भएर जानुभयो र काठमाडौँमा 300 जना साथीहरूलाई जम्मा गरेर हामीले एउटा विज्ञ सम्मेलन गऱ्यौँ। त्यो सम्मेलन गरिसके पछाडि हामीले काठमाडौँमा एउटा चाहिँ श्वेतपत्र जारी गरेर नेपालको राज्यलाई सरकारलाई पनि बुझाइसकेका छौँ र हामीले सरकारलाई त्यो बुझाउँदै गर्दा प्रधानमन्त्रीज्यूलाई के भनेका छौँ भने, सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले यो बुझाएको श्वेतपत्र टेबलमा राख्नुको लागि मात्रै होइन, यहाँभित्र भएका कुराहरूको निम्ति सहकार्य गरेर नेपालको विकासको निम्ति, नेपालको समृद्धिको निम्ति गैर आवासीय नेपाली साथीहरू सहभागी हुन चाहन्छन् र त्यसको निम्ति एउटा संयन्त्र बनाउनुहोस् भनेर हामीले भनेका थियौँ र त्यो आज बन्ने क्रममा छ। अनि जब हामीले चाहिँ यो लगानीको कुराहरू गर्दै गर्दा, पुँजीको कुराहरू गर्दै गर्दा हामीले के भनेको छौँ भने अब व्यक्तिगत रूपमा मात्रै होइन, हामी समूहगत रूपमा र हामी सामूहिक रूपमा पनि नेपालमा लगानी लिएर जान चाहन्छौँ भनेर हामीले भनेको छौँ। हामी सबैलाई थाहा छ 2012मा हामीले पहिलोचोटि गैर आवासीय नेपाली साथीहरू संयुक्त रूपमा नेपालमा लगानी लिएर जानको निम्ति कतिको तयार हुनुहुन्छ त भनेर एउटा टेस्ट प्रोजेक्ट हामीले लगेको थियौँ। हामीले साथीहरूको बिचमा हामी हाइड्रो पावरको क्षेत्रमा मात्रै लगानी गर्छौँ भनेर एमाउन्टलाई कलेक्सन गर्दै जाँदाखेरि हामीसँग 1000जना साथीहरू त्यहाँ सहभागी हुनुभएको थियो संसारभरि। त्यो पछाडि म आफै पनि विभिन्न देशहरूमा जाँदै गर्दा साथीहरूले भन्नुभयो, यस्तै खाले यो संयुक्त लगानीको कार्यक्रम अब कहिले आउँछ, कहिले लिएर आउनुहुन्छ तपाईँहरू भनेर हामीलाई सोध्नुभयो। सोधिसके पछाडि हामीले अहिले नेपालको सरकारसँग हामीले एउटा एमओयुमा साइन गरेका छौँ। गैर आवासीय नेपाली साथीहरूले कमसेकम 10 अर्ब रुपियाँ बराबरको लगानी एउटा संयुक्त फन्ड मार्फत नेपालमा लगानी लिएर आउँछौँ भनेर हामीले नेपालको सरकारसँग एमओयुमा साइन गरेका छौँ र आज त्यो एउटा कम्पनी बनाएर त्यसमा चाहिँ साथीहरूको बिचमा लगानीको निम्ति फेरि एमाउन्ट कलेक्सनको गर्नको निम्ति हामी साथीहरूको बिचमा जान पुग्ने अवस्थामा आइपुगेका छौँ। यसरी लगानीको क्षेत्रमा, संयुक्त लगानीको क्षेत्रमा पनि हामीले काम गरिराखेको कुराको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले संसारका विभिन्न देशहरूमा हाम्रो अक्टोबरमा पनि यो 13 देखि 16 अक्टोबरमा एउटा हामीले चाहिँ विश्व सम्मेलन गर्न गइराखेका छौँ। हाम्रो चाहिँ अन्तर्राष्ट्रिय महाधिवेशन पनि त्यहाँ छ। त्यहाँ यहाँहरू सबै नेपालबाट आउनुभएका अतिथिज्यूहरूलाई हाम्रो सम्मेलनमा सहभागी होइदिनु हुनको निम्ति म आग्रह गर्न चाहन्छु र हाम्रो विधानअनुसार संसारभरि अहिले विभिन्न देशहरूमा अधिवेशनहरू भइराखेका छन्। म मात्रै हिजो मात्रै म डेनमार्कमा थिएँ, डेनमार्कको अधिवेशन सकेर आज यहाँ आइरहेको छु। हाम्रा साथीहरू अन्तर्राष्ट्रिय समन्वय परिषदका साथीहरू विभिन्न ठाउँहरूमा गइराख्नु भएको छ। यसरी हाम्रो यो अधिवेशनको माहौलमा आएर तपाईँहरूले चाहिँ हाम्रा साथीहरूलाई इन्करेज गराइदिने जुन वातावरण बनाइदिनु भयो, हाम्रा साथीहरूलाई इन्करेज गराइदिनु भयो, यसको निम्ति म यहाँहरूलाई संस्थाको तर्फबाट, अन्तर्राष्ट्रिय समन्वय परिषदको तर्फबाट यहाँहरूलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अन्तिममा पुनः यो जुन सातौँ हाम्रो चाहिँ यो बेल्जियमको अधिवेशन छ त्यसको चाहिँ म भव्य सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त्य गर्दछु। धन्यवाद।